अहिलेको दुई तिहाईको सरकारले रवि लामिछानेलाई कसरी र किन राजनीतिक पूर्वाग्रह साधेर षड्यन्त्र गरेर जबरजस्ती फसाउन खोज्दैछ भन्ने विषयमा केही महत्त्वपूर्ण तथ्यहरूसहित मैले यो भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, सहकारी ठगी छानबिन विशेष समितिको प्रतिवेदनले प्रष्ट रूपमा रवि लामिछानेले व्यक्तिगत रूपमा कुनै पनि सहकारी संस्थाबाट ऋण लिएको छैन अथवा उसले कुनै पनि अपचलन गरेको छैन, ऊ निर्दोष छ, उसले सहकारीको रकम ठगी गरेको छैन भनेर भनिसक्दाखेरि पनि अहिलेको सरकारले जो जो व्यक्तिहरूले सहकारीबाट गैरकानुनी रूपमा ऋण लिएका थिए र त्यसको अपचलन गरेका थिए तिनीहरूको कुनै पनि वास्ता नगर्ने, जुन जुन सहकारीहरूले गैरकानुनी रूपमा ऋण प्रवाह गरेका थिए तिनीहरूको पनि कुनै वास्ता नगर्ने र जुन जुन निकायहरूले सहकारीहरूलाई नियमन गर्नुपर्ने थियो, जस्तै सहकारी विभाग हो, ती सहकारी विभाग लगायतका कार्यालय र त्यसका कर्मचारीहरूको कुनै पनि वास्ता नगर्ने र सहकारी महासङ्घका काङ्ग्रेस र एमालेका नेताहरू छन्, कर्मचारीहरू छन्, तिनीहरूको पनि कुनै वास्ता नगर्ने, पीडितको रकम कसरी फिर्ता ल्याउन सकिन्छ भन्ने विषयमा पनि यथेष्ट कुनै आधार नदिने, तर खालि रवि लामिछानेलाई कसरी हुन्छ फसाउन सकिन्छ कि अथवा उसलाई थुन्न सकिन्छ कि अथवा उसको राजनीतिलाई नै डामाडोल बनाउन सकिन्छ भनेर हात धोएर पछि लागिरहेका छन्। र अहिले त रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी नै जारी गरिसकेको भन्ने समाचार आएको छ। यो हेर्दाखेरि यिनीहरूले रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह साधेर जसरी पनि फसाउनको लागि षड्यन्त्र गरिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। यसका केही महत्त्वपूर्ण आधारहरू म तपाईँहरूलाई भन्न चाहन्छु। एक नम्बर आधार छ, सबैभन्दा पहिला हामी नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 76 78 हेरौँ। त्यहाँ प्रष्ट रूपमा के भनेको छ भने यदि कुनै पनि वित्तीय संस्थाले बचत जम्मा गर्नको लागि अथवा ऋण प्रवाह गर्नको लागि सबैभन्दा पहिला नेपाल राष्ट्र बैङ्कबाट पूर्व इजाजत अथवा स्वीकृति लिनुपर्छ भन्छ। र यदि त्यसरी नेपाल राष्ट्र बैङ्कबाट पूर्व इजाजत अथवा स्वीकृति नलिकन कुनै पनि संस्थाले रकम बचत गरेको अथवा ऋण प्रवाह गरेको थाहा पाइएमा दफा 96 बमोजिम त्यस्तो संस्थाको सम्पत्ति बेचेर बिगो भराउने र त्यो बिगोको पनि 3 तेब्बरसम्म जरिवाना गर्ने अथवा वा 7 वर्षसम्म कैद गर्न सक्ने भन्ने व्यवस्था गरेको छ। तर 2072 सालसम्म आइपुग्दाखेरि धेरै सहकारी संस्थाहरूले नेपाल राष्ट्र बैङ्क ऐनको दफा 76 र 78 बमोजिम नेपाल राष्ट्र बैङ्कबाट पूर्व इजाजत अथवा स्वीकृति नलिइकन नागरिकको रकम बचत गर्ने तथा ऋण प्रवाह गर्ने काम गरे। यो देखिसकेपछि अधिवक्ता धर्मप्रसाद पौडेलले सर्वोच्च अदालतमा रिट लिएर गए र त्यसको फैसला गर्दै सर्वोच्च अदालतले परमादेश पनि जारी गरेको छ। र उक्त परमादेशमा के भनिएको छ भने त्यस्तो गर्नु गम्भीर आर्थिक अपराध हुन्छ। यदि कसैले त्यस्तो गरेको छ भने नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 96 बमोजिम कारवाही गर्नु भनेर प्रष्ट रूपमा परमादेश दियो। र अर्को पनि के भन्यो भने महान्यायाधिवक्ता कार्यालयले यो सूचना विपक्षीहरूलाई बुझाइदिनु भनेर पनि भनिदियो। साथीहरू, 2074 सालसम्म आइपुग्दाखेरि देशमा 13,578 सहकारी संस्था मात्रै दर्ता भएका रहेछन्। तिनीहरूमध्ये जम्मा 15वटा संस्थाले मात्रै राष्ट्र बैङ्क ऐनको दफा 76 78 बमोजिम नेपाल राष्ट्र बैङ्कबाट इजाजत लिएर खोलेका रहेछन् र कारोबार गरेका रहेछन्। तर बाँकी 13,563वटा संस्थाहरूले राष्ट्र बैङ्क ऐनको दफा 76 78 बमोजिम राष्ट्र बैङ्कबाट इजाजत लिएर बचत जम्मा गर्ने तथा ऋण प्रवाह गर्ने काम गरेका रहेनछन्। अब सर्वोच्च अदालतको परमादेश बमोजिम त ती 13,563वटा सहकारी संस्थाहरू जसले दफा 76 78 बमोजिम त्यो ऐनलाई पालना गरेका रहेनछन्। अब सर्वोच्च अदालतको परमादेश बमोजिम, फैसला बमोजिम उक्त ऐनको पालना नगर्ने सहकारी संस्था तथा त्यसका सञ्चालकहरूलाई दफा 96 बमोजिम कारबाही गर्नुपर्ने थियो कि थिएन? अनि तत्कालीन सरकारले, प्रधानमन्त्रीले किन कारबाही नगरेको? महान्यायाधिवक्ताले त्यो जानकारी विपक्षीलाई अथवा नेपाल राष्ट्र ब्याङ्कलाई किन नदिएको? सहकारी विभाग तथा त्यसका कर्मचारीहरूले के हेरेको? सहकारी महासङ्घका कर्मचारी तथा नेपाली काङ्ग्रेसका नेताहरूले के हेरेर बसेको हो? त्यति बेला नै त्यो छानबिन गरेर दोषीलाई कारबाही नगरेको कारणले आजसम्म थुप्रिएर झन्डै 2 खर्बको आर्थिक अपराध भएको छ। अहिले त कति धेरै सहकारी संस्थाहरू पुगिसकेका होलान्, त्यसमा त अहिले जम्मा 35-40 वटा सहकारी संस्थाको मात्रै छानबिन भएको छ, जसको 87 अर्ब अपचलन भएको देखिएको छ। यदि त्यति बेला 74 सालमा नै अदालतको फैसला बमोजिम तत्कालीन सरकार, तत्कालीन महान्यायाधिवक्ता, तत्कालीन सहकारी विभागका कर्मचारीहरूले यो कार्यान्वयनमा लगेको भए त अहिले यो अवस्था आउँथेन नि। तर अहिले कति बेला यो कुरा आयो भने जब रवि लामिछानेको नाम कतैबाट त्यहाँ जोडियो नि गोर्खा मिडिया मार्फत, त्यसपछि यो कुरा मात्रै आयो भने के यो अपराध रवि लामिछानेले गरेको हो? यो अपराध त नेपाल सरकारको संरक्षणमा सङ्गठित रूपमा भएको छ। यदि कारबाही गर्ने हो भने 2074 सालको सर्वोच्च अदालतको फैसला बमोजिम, परमादेश बमोजिम त्यति बेलादेखि नै कारबाही गर्दै आउनुपर्छ। किन कारबाही नगरेको? त्यति बेला कारबाही नगरेकोमा, अदालतको फैसलालाई कार्यान्वयन नगरेकोमा अथवा अदालतको अवहेलना गरेकोमा तत्कालीन महाधिवक्ता, प्रधानमन्त्री, सहकारी विभागका कर्मचारी, सहकारी महासङ्घ कर्मचारीहरूलाई कारबाही गर्ने कि नगर्ने? तिनीहरूलाई कारबाही गर्न छोडेर उनीहरूको कुनै पनि वास्ता नगरिकन त्यसलाई छायामा पारेर एउटा मात्र रवि लामिछानेको नाम लिएर झ्याली पेटेर अझ उसलाई कारबाही गर्नको लागि भनेर पक्राउ पुर्जी जारी गर्ने, जबकि उसले सहकारीबाट कुनै रकम लिएको पनि छैन भनेर प्रतिवेदनले भनिसक्यो। त्यति मात्रै होइन, जीबी राईले जसरी गोर्खा मिडिया नेटवर्कमा लगानी गरे त्यसै गरी AP1 टिभीमा पनि लगानी गरेका रहेछन् र AP1का उपाध्यक्ष जीबी राई स्वयं रहेछन्। त्यो रकम पनि त गैरकानुनी रूपमा सहकारीबाटै आएको थियो। स्वर्णलक्ष्मी सहकारीबाट आएको भनेर त प्रतिवेदनले भनिसकेको छ। भनिसकेपछि AP1 टेलिभिजनका अध्यक्ष तथा क्याप्टेन रामेश्वर थापा, जसले अहिलेको दुई तिहाईको सरकारको बिचौलियाको काम गरेका थिए, उनले नै यो दुई तिहाईको गठबन्धन बनाइदिएका थिए भने उनी पनि त दोषी होलान् नि। खोइ त उनको नाम त कतै आउँदैन, उनको बारेमा छानबिन हुनु पर्दैन, उनलाई कारबाही गर्नु, पक्राउ पुर्जी जारी गर्नु पर्दैन। त्यति मात्रै होइन, एबी न्युज मिडिया नेटवर्कमा पनि लालीगुराँस सहकारीबाट ऋण प्रवाह भएको छ, त्यो पनि त गैर कानुनी होला सहकारी ऐनअनुसार। अब एबी न्युजका सञ्चालक तथा त्यसका मालिकलाई पनि कारबाही गर्नु पर्दैन? खोइ त कारबाही गरे? जसले सहकारीबाट स्वयं ऋण लिएको छ गैरकानुनी रूपमा उसको कुनै पनि मतलब छैन। जसले ऋणै लिएको छैन, कम्पनीमा पैसा आइसकेपछि त्यसको प्रयोग मात्रै गरेको छ भने त्यसलाई चाहिँ कारबाही गरेर पक्राउ पुर्जी जारी गर्ने। त्यति मात्रै होइन, 14 करोड 91 लाख रुपियाँ अपचलन गरेको प्रमाणहरू छताछुल्ल हुँदाखेरि पनि काङ्ग्रेसका नेता धनराज गुरुङको कुनै पनि वास्ता छैन। खोइ त प्रतिवेदनले त प्रष्ट रूपमा भनेको छ सरकारले छानबिन गरेर कारबाही गरोस् भनेर। खोइ त अहिलेसम्म छानबिन भएका कुनै पनि समाचार आएका छैनन्, किन? त्यसै गरी एमालेका नेता तथा सांसद ऋषिकेश पोखरेलले पनि अर्बौं अपचलन गरेको, सहकारी ठगेको प्रमाणित भएको छ। खोइ त उनको नाम त कहिले पनि आएको छैन अगाडि, किन रवि लामिछानेको नाम मात्रै आइरहेको छ? र अर्को मुख्य कुरा भनेको अहिले 35-40 वटा सहकारीबाट 87 अर्ब रकम अपचलन भएको भनेर यो छानबिन समितिको प्रतिवेदनले भनेको छ। त्यसमा ल 65 करोड त गोर्खा मिडियामा जीबी राई मार्फत आएको रहेछ भने बाँकी 86 अर्ब 35 करोडको अपचलन को कोले गरे त? त्यसको बारेमा यो सरकार किन मौन? कतै पनि समाचार आउँदैन त। र अहिलेको जुन प्रतिवेदन छ नि छानबिन समितिको, त्यसले के भनेको छ भने यदि ऊ म्यानेजिङ डाइरेक्टर मात्रै भएको भए चाहिँ उसलाई कारबाहीको सिफारिस हुने थिएन, उसको 15% सेयर भएको भएर भएको भनेको छ। अब 15% सेयर लिँदै यदि उसलाई कारबाही हुने हो भने त नेपालका अन्य धेरै सहकारी तथा धेरै संस्थाहरूमा 1%, 2%, 5%, त्योभन्दा नि कम अझ 100 कितासम्म सेयर लिने सेयरधनीहरू पनि छन्।
अब के ती सबै सेयरधनीहरूलाई कारवाही हुन्छ त? कारवाही गर्न सक्छ त नेपाल सरकारले? के अब ती नै 1% 2%का सेयरधनीहरूले पनि मुख्य सेयरधनी को छ, उसको सम्पत्तिको स्रोत के हो भनेर खोज्न हिँड्ने? यदि रवि लामिछानेलाई कारवाही गर्ने हो भने ती 1%, 2%, 5% लगायत 100 किता सेयर लिनेहरूलाई पनि त कारवाही गर्नु पर्यो नि, होइन र? नत्र त अन्याय भयो नि त रवि लामिछानेलाई। यी सम्पूर्ण तथ्यगत आधारहरू हेर्दाखेरि अहिलेको दुई तिहाईको सरकारले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई बचाउनको लागि, आफ्नो राजनीतिक फाइदाको लागि, आफ्नो अस्तित्व रक्षाको लागि कसरी हुन्छ जसरी भए पनि रवि लामिछानेलाई फसाउने षड्यन्त्र अन्तर्गत यो काम गरिरहेको छ। हामी देशभक्त नेपाली नागरिकहरूले यसको सख्त विरोध गरौँ। जय मातृभूमि।